सम्पत्तिमा जबरजस्ती गर्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। विदेशी पठाउने वातावरण बन्द गर। नेपाली विद्यार्थीलाई विदेशी पठाउने वातावरण बन्द गर। यो देशमा काम गरी खान दे। यो देशमा काम गरी खान दे। यो देशमा काम गरी खान दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। अर्काको सम्पत्ति लुट्न पाइँदैन। अर्काको सम्पत्ति लुट्न पाइँदैन। यो देशमा काम गरी खान दे। यो देशमा काम गरी खान दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। गुणस्तरीय शिक्षा, हाम्रो प्रतिबद्धता जोरले भनौँ न, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, काम गरी खान दे, काम गरी खान दे। गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, काम गरी खान दे, काम गरी खान दे। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। नेपाली विद्यार्थी विदेश पठाउन पाइँदैन। नेपाली विद्यार्थी विदेश पठाउन पाइँदैन। कम्पनी मास्न पाइँदैन। निजी सम्पत्तिको हक कायम गर। निजी सम्पत्तिको सुरक्षा कायम गर। निजी सम्पत्ति मास्न पाइँदैन। निजी सम्पत्तिको सुरक्षा कायम गर। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। पूर्ण छात्रवृत्ति लाद्न पाइँदैन। पूर्ण छात्रवृत्ति लाद्न पाइँदैन। पूर्ण छात्रवृत्ति लाद्न पाइँदैन। निजी विद्यालय मास्न पाइँदैन। निजी विद्यालय मास्न पाइँदैन। निजी विद्यालय मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति लाद्न पाइँदैन। पूर्ण छात्रवृत्ति लाद्न पाइँदैन। निजी विद्यालय मास्न पाइँदैन। गुणस्तरीय शिक्षा, हाम्रो प्रतिबद्धता भनौँ न, फेरि बिर्सनु। कम्पनी ऐन कायम गर। कम्पनी ऐन कायम गर। निजी विद्यालय मास्न पाइँदैन। निजी विद्यालय मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति।
पूर्ण छात्रवृत्ति लाद्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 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 कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति खारेज गर। पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी मास्न पाइँदैन।
थोरै यता हेर्नु।
काम गरी खान दे। काम गरी खान दे। काम गरी खान दे। पूर्ण छात्रवृत्ति मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति मास्न पाइँदैन। अर्काको सम्पत्ति कब्जा गर्न पाइँदैन। अर्काको सम्पत्ति कब्जा गर्न पाइँदैन। अर्काको सम्पत्ति कब्जा गर्न पाइँदैन। पूर्ण छात्रवृत्ति खारेज गर। पूर्ण छात्रवृत्ति खारेज गर। पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी मास्न पाइँदैन। कम्पनी मास्न पाइँदैन। काम गरी खान दे। काम गरी खान दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। काम गरी खान दे। काम गरी खान दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। काम गरी खान दे। संसदमा स्टन्टबाजी गर्न पाइँदैन। शिक्षा समितिमा स्टन्टबाजी बन्द गर। काम गरी खान दे। 15% पूर्ण छात्रवृत्ति बन्द गर। 15% पूर्ण छात्रवृत्ति बन्द गर।
15% छात्रवृत्ति खारेज गर। कम्पनी अनुसार चल्न they. Company अनुसार चल्न दे. 15% पूर्ण छात्रवृत्ति खारेज गर। गैर नाफामूलक चाहिँदैन। कम्पनी ऐन कायम गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। गैर नाफामूलक भन्न पाइँदैन। कम्पनी अनुसार चल्न दे. 15% छात्रवृत्ति पूर्ण खारेज गर।
सम्पत्तिको हक सुनिश्चित गर। सम्पत्तिको हक सुनिश्चित गर। काम गरी खान दे। काम गरी खान दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। काम गरी खान दे। काम गरी खान दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर। 10% छात्रवृत्ति कायम गर।
शिक्षा, गुणस्तरीय शिक्षा, काम गरी खाना दे, काम गरी खाना दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर। काम गरी खाना दे, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन, अर्काको सम्पत्ति लुट्छु भन्न पाइँदैन, अर्काको सम्पत्ति लुट्न पाइँदैन। कम्पनी ऐन कायम गर, कम्पनी ऐन कायम गर। निजी विद्यालय काम गरी खाना दे, निजी विद्यालयलाई काम गरी खाना दे, निजी विद्यालयलाई काम गरी खाना दे। गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा। पूर्ण छात्रवृत्ति लान्न पाइँदैन, पूर्ण छात्रवृत्ति लान्न पाइँदैन, पूर्ण छात्रवृत्ति लान्न पाइँदैन, पूर्ण छात्रवृत्ति लान्न पाइँदैन। काम गरी खाना दे, काम गरी खाना दे। कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। काम गरी खाना दे, काम गरी खाना दे। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर। काम गरी खाना दे, काम गरी खाना दे। 10% छात्रवृत्ति कायम गर, 10% छात्रवृत्ति कायम गर, 10% छात्रवृत्ति कायम गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर, 10% छात्रवृत्ति कायम गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर। शिक्षामा दलालीकरण बन्द गर, शिक्षामा दलालीकरण बन्द गर, शिक्षामा दलालीकरण बन्द गर। व्यक्तिगत सम्पत्ति लुट्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर। भइहाल्छ, त्यहीँ पुग्छ, ठिक। 15% पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी मास्न पाइँदैन। अलि आवाज जोरले गर्नु साथीहरू, बुलन्द। यो हामी भोलि उस्तै पर्यो भने योभन्दा ठुलो आन्दोलन गर्न सक्छौँ। नारा लाउनमा कन्जुसाइ नगरौँ। आदरणीय प्रिन्सिपल मित्रहरू, आज गुरुहरू सडकमा आएका छौँ हामी। हामीलाई यो सरकारले हाम्रा मागहरू, हाम्रा जम्मा दुईटा माग मात्र मागेका छौँ, दुईटा माग पुरा गर्न सकेको छैन। त्यसकारणले अलि दमदार हिसाबले, अलि दमदार।
अनुरोध गर्छु, कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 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 15% पूर्ण छात्रवृत्ति खारेज गर। कम्पनी ऐन कायम गर, कम्पनी ऐन कायम गर। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर। 10% छात्रवृत्ति कायम गर, 10% छात्रवृत्ति कायम गर। कम्पनी मास्न पाइँदैन, अर्काको निजी लगानी हडप्न पाइँदैन, अर्काको निजी लगानी हडप्न पाइँदैन। कम्पनी मास्न पाइँदैन, कम्पनी मास्न पाइँदैन। पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर। व्यक्तिगत सम्पत्तिको सुरक्षा गर। आदरणीय सम्पूर्ण यहाँ उपस्थित प्यासनिष्ठ मित्रहरू, भनिरहेको छु, यो देशमा गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्ने हामी निजी विद्यालय हाम्रा जम्मा दुईटा माग छन्। एउटा पूर्ण छात्रवृत्ति खारेज गर, पूर्ण भन्ने शब्द त्यो शिक्षा ऐनबाट हटाउनु पर्छ। अर्को हामीले प्रश्न भनेका छौँ, कम्पनीमा रहेका हाम्रा विद्यालयहरू सरकारले जबरजस्ती आफैले कम्पनीमा लगेको हो। कम्पनीमा लगेका हाम्रा विद्यालयहरू कम्पनीमा नै रहनुपर्छ। हामीलाई निरुत्साहित गर्ने काम हुनु हुँदैन। हामीसँग जम्मा दुईटा माग लिएर हामी आज सडक सङ्घर्षमा उत्रेका छौँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई म यो कुरा जानकारी गराउँदा यो माइक्रोफोन म यहाँ महासचिवज्यूलाई ह्यान्डओभर गर्छु। धन्यवाद, नमस्कार, जय प्याप्सन।
धेरै धेरै धन्यवाद नवराज सर सहयोगको लागि। अत्यन्तै अप्ठ्यारो स्थितिमा हामी पुगिसकेका छौँ र अब हाम्रो यात्रा कोण सभामा परिणत भइसकेको स्थिति छ। त्योभन्दा अगाडि केही नाराहरू हुनेछन् र त्यस पछाडि हामी कार्यक्रम मन्तव्यतिर लाग्नेछौँ। हाम्रा व्यक्तिगत सम्पत्ति, हाम्रो कम्पनीमा भएको सम्पत्ति सरकारले जुन ढङ्गबाट कुठाराघात गरेर अठ्याउने काम गरेको छ त्यसको विरोध हो। समितिमा क्यामेराको अगाडि, क्यामेराको मुनि भएको हिसाबले, एउटा पपुलारिटीको हिसाबले हामीलाई अप्ठ्यारो हुने खालका मात्र वक्तव्यहरू दिने ती माननीयहरूप्रति हामी अत्यन्तै रिसाएका छौँ। माननीयहरूप्रति हामी आपत्ति जनाएका छौँ। केही माननीयहरू त्यस्ता व्यक्तिहरू छन् जसले कानुनमा नहुने कुरा, ऐनमा ल्याउन नहुने कुराहरू ल्याएको कुराहरू यहाँ सम्पूर्णलाई थाहा छ। त्यसैले चारवटा नारा, त्यस पछाडि अनि हामी फेरि कार्यक्रममा जानेछौँ। हाम्रो व्यक्तिगत सम्पत्ति हडप्न पाइँदैन, व्यक्तिगत सम्पत्ति हडप्न पाइँदैन। 15% पूर्ण छात्रवृत्ति खारेज गर, 15% पूर्ण छात्रवृत्ति खारेज गर, 45% आरक्षण छात्रवृत्ति खारेज गर, 45% आरक्षण छात्रवृत्ति खारेज गर। गैर नाफामूलक क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने खारेज गर, पूर्ण भन्ने शब्द खारेज गर। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत दिँदै आएको 10%, जसले सरकारले हामीलाई दिनु भनेको 10% हामीले दिँदै आएका छौँ, हामीले दिने हो, हामीले सोसल रेस्पोन्सिबिलिटी पुरा गर्ने हो र गरिरहेका छौँ। त्यसमाथि हामीले पूर्ण छात्रवृत्ति भनेर जति पनि हामीसँग भएका चिजदेखि बाहिरका किनेर पनि दिनुपर्ने र होस्टल नहुनेले होटलमा राखेर भएर पनि पढाउनु पर्ने भन्ने जुन किसिमको चाहिँ समितिमा कुराकानी भयो, कुराकानी उठे, छलफलमा उठे, यी विषयप्रति हामी अत्यन्तै कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छौँ। यहीँबाट काटिन्छ। म मन्तव्यको लागि निवर्तमान तथा प्रमुख सल्लाहकार गाडीमा मिलेन, गाडीमा चाहिँ इको आयो, गाडीमाथि चढ्न मिलेन, यो अग्लो ठाउँ छ, यहाँबाट पनि हुन्छ। मैले सुरुमै प्रमुख सल्लाहकारलाई बोलाएको छु, अलि अगाडि। अब यस्तो भयो, सबैजना साथीहरूको कुरा सुन्नै पर्ने, तर हामी निष्कर्षमा पुगिसकेका छौँ। अब म सर्वप्रथम यो मञ्चलाई सम्बोधन गर्ने हाम्रो विषयवस्तुमाथि कुरा अवतरण राख्नलाई हामी अघि नै भनिसकेका छौँ, 5-5 मिनट हामी कुराकानी राख्नेछौँ, हाम्रा मन्तव्यहरू राख्नेछौँ। 5-5 मिनट अलिकति बढ्न सक्छ, त्यसमा समस्या छैन। त्यसले गर्दा म सर्वप्रथम हिसनका कार्यवाहक अध्यक्ष युवराज शर्माज्यू, म हिसनका कार्यवाहक अध्यक्ष युवराज शर्माज्यूलाई मन्तव्यको लागि यसमा निम्त्याउँछु।
निजी विद्यालय खारेज गर्नु हुँदैन भन्ने पक्षमा उहाँहरू।
हामी सबैजना दुवोमा माथि उक्लिँदैनौँ, हामी तल बोल्ने मान्छे मात्रै माथि, बोल्ने व्यक्ति मात्रै माथि आउँछौँ। सबैजनालाई म तल ओर्लिन अनुरोध गर्छु, बोल्ने व्यक्तिहरू मात्रै यहाँ माथि आउनुहुनेछ। म अब हिसनका कार्यवाहक अध्यक्ष युवराज शर्माज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू, सम्पूर्ण उपस्थित बौद्धिक वर्ग, मित्र साथीहरू, सबै निजी शैक्षिक संस्थाका नेतृत्वगण साथीहरू, पत्रकार साथीहरू, आज हामी विशेष परिस्थितिमा यो संसदको नजिकै एउटा भव्य उपस्थितिमा देशबाटै सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ। संसदभित्रै शिक्षा समितिको छलफल रसाकसी आज अन्तिम टुङ्गो लाग्ने गरी उहाँहरू बसिरहनु भएको छ र गुणस्तरीय शिक्षा दिन्छौँ भनेर हामी यहाँ नारा लगाइरहेका छौँ। त्यहाँभित्र 27 जनाले गुणस्तरीय शिक्षालाई बन्द गर्नुपर्छ भनिएको छ। त्यो भन्ने किसिमले त्यहाँ छलफल हुँदैछ, त्यो ढङ्गको ऐन आउँदैछ। गुणस्तरीय शिक्षा दिन्छु भन्ने शैक्षिक संस्थाहरूलाई, दसौँ हजार शैक्षिक संस्थालाई गुणस्तर तिमीहरूले बढी दियौ, राज्यलाई तिमीहरूले शुल्क तिर्नुपर्छ, गर्नुपर्छ, छात्रवृत्तिमूलक सञ्चालन गर्ने नाममा उहाँहरूले हामीलाई जुन दृष्टिले यो ऐनमा उहाँहरूले हामीलाई लाँदै हुनुहुन्छ, निजी शैक्षिक संस्थाहरूको यो समग्र उपस्थितिले।